राष्ट्रकवि माधव प्रसाद घिमिरेको 101 वर्षको उमेरमा आफ्नै निवास काठमाडौँको लेन्चियरमा निधन भएको छ। राष्ट्रकविको मंगलबार पशुपति आर्यघाटमा राजकीय सम्मानको साथ अन्त्येष्टि गरिँदैछ। राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधनप्रति राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, प्रमुख देउवा लगायतका नेताहरूले गहिरो दुःख व्यक्त गर्नुभएको छ। नेपाली सेनाका मानार्थ रथी समेत रहनुभएका राष्ट्रकवि माधव प्रसाद घिमिरेको अन्त्येष्टि नेपाली सेनाले राजकीय सम्मानको साथ गर्ने सैनिक मुख्यालयले जनाएको छ। काठमाडौँ उपत्यकाको 3वटै जिल्लामा मंगलबार रातको 12 बजेदेखि 10 गतेसम्म निषेधाज्ञा जारी गरेको छ। स्थानीय प्रशासनले काठमाडौँ उपत्यकामा कोरोना संक्रमण जनस्तरमा फैल्दै गएपछि 3 जिल्लामा निषेधाज्ञा जारी गरी मानिसहरूलाई घरबाट बाहिर निस्किन प्रतिबन्ध लगाएको हो। नेपालमा बितेको 24 घण्टामा अहिलेसम्मकै सबैभन्दा बढी कोरोना भाइरस संक्रमित भेटिएका छन्। एक दिनमा 1016 जना कोरोना संक्रमित भएको पुष्टि भएको छ भने 7 जनाको मृत्यु भएको छ। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 28,257 जना पुगेको छ भने उपचारपछि निको भएर घर फर्किनेको संख्या 17,580 जना रहेको छ। अहिलेसम्म 114 जना संक्रमितको मृत्यु भएको छ। नेपाली कांग्रेसका सांसद तथा पूर्व स्वास्थ्य मन्त्री गगन थापाले कोरोना भाइरस संक्रमण नियन्त्रण गर्न सरकार असफल भएको आरोप लगाउनु हुँदै काठमाडौँ उपत्यकामा 2 साता जनस्वास्थ्य आपतकाल लागू गर्न माग गर्नुभएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्रका सत्ता सङ्घर्ष झन बढी चर्कदै गएको छ। पार्टीभित्रको विवाद समाधान गर्न भन्दै गठन गरिएका कार्यदलप्रति नै नेकपाका नेताहरूले अविश्वास व्यक्त गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका उपाध्यक्ष वामदेव गौतम सहितका नेताहरूले पार्टीभित्र चर्किएको विवाद कार्यदलले समाधान गर्न नसक्ने भन्दै कार्यदलप्रति अविश्वास गरेका छन्। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस पार्टीभित्र पनि नेताहरूबीच चर्को विवाद हुन थालेको छ। सभापति शेरबहादुर देउवाले विधान मिचेर पदाधिकारी मनोनित र विभाग गठन गरेको भन्दै नेताहरूले विरोध गरेका छन्। सरकारले कोरोनाको कारण विदेशमा अल्पत्र परेका नेपालीहरूको उद्धार गरी नेपाल फिर्ता ल्याउन गरेको घोषणा बिना कारण स्थगित गरेपछि विदेशमा पीडादायक जीवन बिताइरहेका नेपालीले थप पीडा भोग्न परेको छ। देशमा कोरोना भाइरसको संक्रमण फैल्दै गएपछि खेलकुद गतिविधि बन्द गरिएको छ। राष्ट्रिय खेलकुद परिषद एक सूचना जारी अनिश्चितकालको लागि खेलकुद बन्द गरिएको जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजाप्रति शिक्षाविदहरूले असन्तुष्टि व्यक्त गरेका छन्। निजी विद्यालयहरूले आफ्ना विद्यार्थीहरूलाई मनोनित अङ्क दिएको बताएका छन्। पर्सा र बारामा एकै दिन 33 जना महिला सहित 134 जना नयाँ कोरोना भाइरस संक्रमित थपिएको नारायणी अस्पताल वीरगञ्जको प्रयोगशालाले पुष्टि गरेको छ।